मैले सधैँ भन्ने गरेको छु, मिटिङहरूमा, कार्यक्रममा जहाँ पनि भन्छु, हामीले अब यो सोच नै परिवर्तन हुन्छ, जसलाई पाराडिगम सिफ्ट भन्छ नि अङ्ग्रेजीमा, होइन? तपाईँले अहिले जुन तरिकाको काम गरिराख्नु भएको छ, सडक बनाउने तरिकाहरू सोचिरहनु भएको छ, तपाईँले सम्पदाहरूको प्रयोग गर्ने सोचिराख्नु भएको छ, तपाईँले यी पूर्वाधारको विकास सोचिरहनु भएको छ, त्यसमा सम्पूर्ण कुरामा पाराडिगम सिफ्ट गर्नु पऱ्यो क्या। पहिलाको चलिआएको चलन 1970मा विदेशी आएर सिकाएर सडक बनाउने चलन, 1970 पछि हामीलाई पूर्वाधार विकासमा विदेशी आएर सिकाएका चलनहरूलाई हामीले परिवर्तन गर्नु पर्यो। अब त्यो नेपालको लागि नेपालीहरूबाट नै गराउनु पर्यो क्या। अब अहिले त्यो अझ पनि आएको छैन क्या। हामीले आजसम्म पनि त्यो सोच हामीले बनाउन सकेका छैनौँ भन्ने मेरो भनाइ हो कि। त्यही भएर त्यसमा चाहिँ हामी बढी केन्द्रित हुनु पर्यो। अनि तपाईँले अहिले कुनै पनि कुरोलाई अब जसो एउटा नेताले हल्का भनिदिनु भयो, विज्ञ थिएन भनिदिनु भयो, त्यस्तो कुरो भन्नु भनेको त्यो भनेको के भने जनताको वाह वाह लिने मात्र उपाय हो क्या, होइन? जस्तो हेर्नु न, अहिले हामी कहाँ कस्तो चलन छ, एउटा जोसुकै मान्छेले पनि तपाईँ विचार गर्नु होला, कसैले पनि म राम्रो डबल लेन सडक बनाउँछु भनेर कोही पनि मान्छे हाम्रो जिम्मेवार नेताहरूले भन्नुहुन्न। उहाँहरू के हुनुहुन्छ, हामी यहाँ टनेल बनाउँछौँ भन्नुहुन्छ, सुरुङ मार्ग बनाउँछौँ भन्नुहुन्छ। किनभने
मुलुक सुरुङ मार्ग।